अगुवालाई पनि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र गवाही त कहाँबाट सुरु गर्ने र कहाँ अन्त्य गर्ने भन्ने कुरा हुन्छ। ईश्वरले यति अनगिन्ती गवाही दिनुभएको छ। हिजोको समयमा ईश्वरले यस्तो गाह्रो अवस्थाबाट उठाउनु भयो हामीलाई। डिप्रेसन एकदमै गाह्रो, अन्तिम स्टेपको डिप्रेसन भन्दै थियो डाक्टरले। व्यापार बिजनेसमा पनि सडकमै ल्याइसकेको थियो शैतानी आत्माले। र परमात्माले नडरा, म तँसँगै छु भनेर भन्नुभयो। र त्यस बेलामा अग्रज अगुवाको मुखबाट निस्केको वचनले ईश्वर आत्मामै हुनुहुँदो रहेछ त भनेर परमात्माले जुरुक्कै उठाउनु भएर आज यस स्थितिसम्म ल्याउनु भयो। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र एउटा निवेदन गर्न चाहे यहाँहरूलाई, ताली बजाउँदा अलिक प्याट प्याट मात्रै होइन, एकचोटि यो घरै उठ्ने गरी बजाउनुहोस् न। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र साथसाथै गवाही त कति हो कति हो अनगिन्ती दिनुभएको छ पिताले। र त रायोको दाना जति विश्वास गर, म तेरो यो पहाड जत्रो समस्या पनि छिनभरमै नष्ट गरिदिन्छु भन्नुहुने पिताले आज गरेर देखाउनु भएको छ। किनभने मेरा नानी बाबुहरू जाँदाखेरि तिनवटा ब्याङ्कले 10 लाख मूल्याङ्कन गरेको थियो। त्यो प्रोपर्टी भ्यालुएसन गर्दाखेरि तिनवटा ब्याङ्कले 10 लाख गर्यो। हे परमात्मा, तपाईँ मैसँग छु भन्नुहुन्छ, के हो त यो भनेर मैले चाहिँ मनमा नै उहाँलाई भनिएर घुर्की लगाएँ। त्यसपछि अर्कोचोटि आत्मामा आयो मलाई कि प्रयास गरौँ त एकचोटि, तैँसँग छु भन्नुभएको छ, त्यो पहाड जत्रो समस्या पनि म यो वचन रूपी आगोले नष्ट गरिदिन्छु भन्नुभएको छ। हजार बाटो बन्द भए पनि संसारमा म तेरो लागि एउटा बाटो खुला राख्छु भन्नुभएको छ। हे पिता, के हो त भनेर फेरि एउटा ब्याङ्कमा ट्राई गर्दाखेरि कुनै स्वर्गीय दूत साथीभाइद्वारा खडा गरेर परमात्माले 1 करोड 25 लाख मूल्याङ्कन गराइदिनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। यसकारण तपाईँ हामीले विश्वास चाहिँ गर्नुपर्छ है। विश्वास कसरी गर्ने? अब रायोको दाना जति गर्नु भनेको छ, निबुवा कागतीको दाना जति गर्नु भनेको छैन। रायोको दाना जति विश्वास गर मेरा सन्तान, म तेरा पहाड जत्रा समस्या पनि समाधान गरिदिन्छु भन्नुहुने परमात्मालाई एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। ईश्वरको यो वचन आगो रूपी वचन हो, यो पहाड रूपी समस्यालाई पनि यो वचन रूपी आगोले नष्ट गर्न सक्दो रहेछ। यसमा पनि पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। यावत समस्या थियो घर परिवारमा त्यस्तै थियो, आफ्ना आफन्तमा पनि मैले लगभग 10 वर्ष 11 वर्ष बाहिर बसेको थिएँ आफ्नो घर यहीँ हुँदाहुँदै पनि। अहिले परमात्माले कस्तो कार्य गर्नुभयो भने यो पनि तेरै त हो नि, आइज यहीँ बस्नुपर्छ, तेरो भाग यही हो, तेरो भाग पाउँछस्, आइज बस भनेर पनि उहाँहरूको आत्मामा पनि परमात्माले वास गरेर त्यो काम पनि गर्नुभयो। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। यस कारणले धैर्य गर्नुपर्ने रहेछ परमात्माको यो राज्यमा धैर्य गर्नुहोस्, अडिग हुनुपर्छ, विश्वास गर्नुपर्ने रहेछ। त्यसकारण तपाईँ हामीले धैर्यता चाहिँ गर्नै पर्छ। अब आजै तपाईँहरूलाई यहाँ आउने बित्तिकै हुन्छ भन्ने चाहिँ होइन रहेछ है। मलाई पनि यो परमात्माको यो राज्यमा यस महिमा चिन्नलाई लगभग 7-8 वर्षको समय लाग्यो। त्यसपछि परमात्माले कार्य गर्दै जानुभयो। अहिले परमात्माले उच्च स्थानमा राख्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र मैले धेरै समय लिइनँ र मेरा गवाईले यहाँहरू सम्पूर्णलाई दबाई होस् र मेरा गवाई वचनले सम्पूर्णको घर परिवारमा फलवन्त आशिष वर्षिसको भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।